Hello guys, welcome to my मेरो दिदीको न्यू भ्लगमा हैन।
यही हो चप्पल, त्यो पनि के अरे पूर्व र पश्चिम चप्पल।
अनि आज चाहिँ हामी चारजना दिदीबहिनी फाइनल्ली आफ्टर लङ टाइम भेट भएको छौँ। अनि त्यसपछि घरमै गन्थन चलिरह, मम्मी चाहिँ जानु भइसक्यो। अनि त्यसपछि आज चाहिँ हामी जङ्गल जानु लागेको, बाख्रा लगेर दाउरा घाँस काटेर ल्याएर आउनु लागेको। अनि आउनु नै, म कहाँ पुगिसकेँ? मम्मीले मलाई दिएको हो। ए मलाई मम्मीले ल्याएर लगाइदिएर गएर है।
साथीहरू धेरै दिदी बहिनी भएपछि यस्तो हुन्छ क्या। अब कोही बजार बस्ने, कोही काठमाडौँ बस्ने, कोही विदेशबाट भर्खर भर्खर आउने। हामी चाहिँ चारवटा दिदी बहिनी धेरै पछि भन्दा पनि धेरै पछि सँगै भेट भएको छ। अनि यसो जङ्गल अब गाउँमा आएपछि त यस्तै हो, बाख्रा चराउने, घाँस काट्ने, दाउरा काट्ने होइन। अब पहिलेदेखि गरेर आएको, अब ए नाटक देखाएको भिडियोमा मात्रै बनाएको भन्ने होला। हाम्रो चाहिँ यस्तै हो, पेसै यही हो भन्दा नि हुन्छ। गाउँमा आएपछि चाहिँ खेतीपाती गर्ने, घाँस काट्ने यस्तै हुन्छ।
आयो
अनि ऊ अब धेरै दिदी बहिनी भइसकेपछि अब होइन सबैले चप्पल बोकेर आउला भन्ने हुँदैन, सबैले लुगा लिएर आउँछ भन्ने हुँदैन नि त।
कसको ला मैले झन्
अनि यहाँ चप्पल हेर्नुहुन्छ भने यहाँ हेर्नु,
मैले त भाइको लाज भाइको
चप्पल मेरो पूर्व र पश्चिम छ।
मैले नदेखिरहेको, मेरो त दाईको हो झन् यत्रो छ। म बिहोस भइहाल्छु नि।
पूर्व र पश्चिम चप्पल छ होइन। अब यस्तै हो गाउँमा आएपछि।
मेरो त तपाईँ चाहिँ के लाग्छ?
अब के गर्नु, अब कसले हेर्छ त गाउँतिर, अब जे गरेर पनि लाउनु पर्छ, नघोचे भइगयो नि होइन त गाइसहरू। अनि यस्तै हो।
म बिहोस हुन्छ अब।
अनि अब एकजना बहिनीले, अब एकजना मेरो साइलो बहिनीले चाहिँ चप्पल पनि भेटाएन उसले चाहिँ, मम्मी चाहिँ रिसाएर बाह्र बोकेर डाँडा कटिसक्यो। हामी घरमै गन्थन एउटा चप्पल भेटाउँदैन त्यस्तै हो। अनि के गर्नु अब चप्पल नभएपछि
हात गल्यो त्यस्तै आउने।
गाह्रो छ। भिडियो हेर्दै गर्नु होला होइन। अब यस्तै हो। ल राख्छ
आयो, यो चाहिँ हाम्रो दिदीहरू के गर्नु र। मेरोमा चाहिँ अहिले डोको आइपुगिसकेको छ, किनभने हाम्रो साइली दिदीले बच्चा बोकेर आउनुभयो र डोको मरेर भागमा पर्नुभयो। माइली दिदी ठुलो दिदी पछाडि हुनुहुन्छ अनि माइली दिदी र साइली दिदी अगाडि अगाडि हुनुहुन्छ। मेरो चाहिँ मेरो पछाडि डोको छ। ओके गाइस, हामी गाइस होइन, मैले यो लगाएको सर्टमा अघिदेखि ठुलो दिदीको आँखा गइरहेछ। मलाई कति कुर्छ हो यो मान्छेले मलाई।
गाइस, म चाहिँ यहाँ
हाम्रो चाहिँ डल्ले थाकिसकेको छौँ, किनभनेदेखि उकालो हिँड्नुपर्छ हाम्रो त। तपाईँहरूलाई के थाहा, यसरी हिँड्न छ। सिर्जना चाहिँ मदेखि अहिलेदेखि रिसाइरहेको छ, किनभने मैले यो लागेको छ सिर्जनाको।
तिमी त पागल जस्तै छौ क्या दिदी भन्नु
ठुलो दिदी हो मेरो है। ऊ त्यो चाहिँ उयो चाहिँ उयो सेतो लाउने चाहिँ मेरो ठुलो दिदी हो, अगाडि हिँड्ने माइली दिदी हो।
ऊ त्यो चाहिँ
उहाँ चाहिँ मेरो साइली दिदी होइन, साइली दिदी हो। अनि म चाहिँ
मलाई याङ्दा त तोरो थियो उहाँ
आयो त्यो चाहिँ कान्छी दिदी हो।
म चाहिँ
यो चाहिँ साइली दिदीको कान्छी छोरो हो।
यहाँ चाहिँ
हाम्रो धेरै सन्तान छ, तपाईँहरूले हिसाब गऱ्यो भने पनि सातो जुनी लाग्छ वाला टाइपको छ। हामी चाहिँ थाक्दै थाक्दै आइसकेको अवस्थामा छौँ। अरू चाहिँ थाक्यो होला, म थाकेको छुइनँ, किनभने म यस्तो कामहरू म दिनदिनै गरिरहेको हुन्छ नि त।
नाटक
अनि मलाई चाहिँ त्यस्तो थकान हुँदैन गाइज।
सकेसम्म हिजो चाहिँ आएको, आजै दिनै बेसी काम गर्छ अरे यस्तो भाँडा पनि माझ्नु सक्दैन।
ओहो, यो चाहिँ अति नै भयो, अति भन्न पाएँ भन्दैमा। हाम्रो मम्मी पो कहाँ हो हामीलाई पनि थाहा छैन। मम्मी भेटेपछि अब ओहो मम्मी देखाइदिन्छु तपाईँहरूलाई गाइज। मम्मी चाहिँ रिसाएर अगाडि आउनु थाहा थियो कि।
गुने हामीले
हाम्रो चाहिँ बाख्रा र मम्मी अगाडि हुनुहुन्छ, दिदीहरू छ चाहिँ यहाँ।
अस्ति उहाँबाट यत्रो बलेर गएको हामीले छ सक्यो छैन त्यही एउटा छ।
अनि दिदी केही बोल्नु नि तपाईँ पनि।
मलाई बोल्नै आउँदैन।
दिदीलाई हान्न मात्र आउँछ, बोल्न आउँदैन।
मलाई त्यस्तै लाग्यो हेर्नु।
फेरि
गाह्रो भएको त्यसलाई।
आज कति गाह्रो भयो क्या
कसलाई? साइली?
ऊ त्यो बाख्रालाई
साइलीले
आउनुलाई हो र
यता हेरेर बोल्नु।
यसरी क्रेप
आमै, thank you, I love you. तर तलतिर छुट्टै आउँदैन, बोलाउनु त दिदी, म्या भन्नु त। आइज न, न आइज भने। ऊ आयो। कम मान्ने बाख्राहरू त आइज न, हिँड अनि हिँड हिँड। माले दिदी हाई गरिदिनु। ल अब म ला
बढ्यो बढ्यो।
ओहो उठ्यो उठ्यो ओहो। गाइस होइन, हाम्रो चाहिँ बाख्रा हराउनु भयो जङ्गलमा, अनि साइली दिदी र म छोरो चाहिँ खोज्न जाँदैछ।
मम्मी ए मम कता जानु भने
डल्ले ओए आउनु भनेको फेरि नाटक हेर न। आउनु, हामी त गयो, हामी त गयो, आउनु। मामु गइसक्यो। उठी गर्नु, उठी गर्नु। धेरै खोजेपछि नभेटेर हाम्रो साइली दिदी पीडामा कराउँदै हुनुहुन्छ। हाई गाइस भन्नु, के तरेको भन्नु, के तरेको गाइस भन्नु। गाई अल्छी लागेपछि म चाहिँ अब दिदीहरू नआउँदै एक निदा चाहिँ मैले पुर्याउनै पर्ने हुन्छ। मलाई लास्टै झ्याउ लागिसक्यो पर्खिँदा पर्खिँदा। अब चाहिँ हामी पनि उकालो चढ्यौँ।
यता कता गयो हौ? डर रहेछ।
पहाड आइपुगेको भन्नुहोस् केही शब्दहरू त।
के भर्खर आइपुगेको?
हामी
चार भारी काँचो दाउरा भए पनि सुकेको दाउरा भए पनि चिरेर काटेर आएको। तिमी जस्तो पातल होइन, अल्छी होइन।
होइन होइन, हामीलाई चाहिँ तलतिर आम भन्दा नि नआम रे,
नआम्रे दाउरा चिर्दै गर भनेर भनेको हामीले।
अनि हामीसँगै रिसाउनु भइरहेछ।
हामीसँग रिसाउनु भइरहेछ भनेर रिसाइहाल्छ पागल जस्तो।
कुछ सेन्स है इस बात की नहीं क्या है?
या ऊ बाख्रा कराएछ यार।
खासमा हामीले अझै बाख्रै भेटेको छैन गाइस, के गर्छ
अनि कहाँ एकै ठाउँमा बसेपछि कहाँ भेट्छ बाख्रा?
अब चाहिँ हामी जङ्गलको बाटो अप्पै
के जङ्गलको बाटो? अहिले जङ्गलको बाटो छिरेको
होइन, मतलब फेरि पनि उहाँ चाहिँ थाक्नु भएछ।
थाक्नुहुन्न त हजुर जस्तो हो।
साइली बौलाएर
डर लागेर ऊ चाहिँ मजाले सुति बस्यो क्या मान्छे।
गीत गाउने आमामामा बादर बोलाएर के थियो र यिनीहरू तिनीहरूले
सब डेढ हान्दैछ यसले त।
किन?
उसले गीत गायो भनेर रिसाइकल बिनमा छ क्या, त्यसलाई थाहा छैन।
ए
थाहा छ मलाई उताबाट डिटर्जेन्ट
आमा
सुकेको रुखमा कल दिनु भन्छ र।
सुकेको रुखमा हात पुरेछ मेरो। के अरे साइली? हाम्रो चाहिँ मम्मी
के घाँस त्यो होइन,
के गरिबस्छ तपाईँ?
ए हो रहेछ है।
घाँस के घाँस?
ल
बुनेर रुवाएर हो क्या अघि
अब बुनेर त्यति भएपछि पुग्छ होइन गाइजहरू।
मान्छेलाई अघि उसलाई लाग्यो भए त के के भन्छ होला।
अल्छी हो त्यो।
मान्छे तपाईँको मोबाइल खै?
त्यहाँ डोकोतिर
धेरै लामो नगर्नु। कहाँ हो? अहिले चाहिँ माइली दिदीले ला दाउरा तुल्याउँदै हुनुहुन्छ। अनि अब चाहिँ भारी पुग्न लागेको छैन किनभने हामी भर्खर आएको हो।
हजुर
भन्नुहोस् दुई शब्द।
के भन्नु पर्यो दुई शब्द।
म
दाउरा त ल्याउँदैछौँ।
यत्रो घुमेको तपाईँ झन् घुम्दै उता फर्केँ यार, फेरि हेर्नु। अनि हाम्रो साइली दिदी चाहिँ, साइली यता निस्कि त, ए साइली ऊ त्यता हुनुहुन्छ। मम्मी त यहाँबाट देख्दैन र। ठुलो दिदी र नानी उतापट्टि हुनुहुन्छ अनि हामी यतापट्टि छौँ। दिदी चाहिँ अब घाँस पनि काट्दै हुनुहुन्छ, सक्नुभयो। अनि अरूले चाहिँ के गरेर चाहिँ थाहा छैन, सबैले पुऱ्याइसक्यो प्रायः जस्तोले। भारी पुगेको चाहिँ छैन, मतलब पुग्न पुग्न चाहिँ लागिसक्यो सबैतिरबाट। म धेरै बोल्यो भने दिदी हाँसे जस्तो लागिरह। अनि हामीले चाहिँ भारी पुर्याइसक्यौँ। अनि साइली दिदीले चाहिँ यहाँ भारी हाल्दै हुनुहुन्छ, माली दिदी अझै घाँस काट्दै हुनुहुन्छ, मम्मी तलतिर दाउरा काट्दै हुनुहुन्छ। आयो मैले लिएर आएको हो नि गाई यो तलबाट सबै। अनि त्यसपछि त्यही हो केही नभने है।
लडेको भिडियो खिच्यो भने मरिजाउँ, बेजतै हुँदैछ। जहाँ टेक्यो त्यहीँ लाग्छ। अब त यो माटोले पनि बिर्सिसकेको।
ओ गाइज, मेरो त झन् हड्डी धेरै छ, भारी बोकेर हड्डी नै घोचेर छेडिदेला जस्तो हुन्छ।
घरभित्रबाट भन्न।
हामी गएको त भेटेन बिजन।
दाउरा त खोज्ने हो नि।
त्यस्तो अल्छीहरूले खोज्यो होला।
ओइ सानो हँसे ल्यायो? खोइ हँसे दुइटा मात्रै ल्याएको मैले।
को ल्या सानो
ए यो त अनि भत्किन लाग्यो त अनि।
लाडी लाग्यो लाडी लाग्यो।
अब कसरी झर्ने त?
खुट्टा एउटा तल राख्नु।
म त ढले ढले भइसक्यो,
ए डाँसे त यारी फोहोर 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 फोहोर
मुन्टो भाँच्यो।
सानो रोज रेकर्ड लाग्यो। सुधार गानी उजला हेदाइन नहेराइ
हो त भित्र गर्नु।
भित्र गर्न हो र
चुर्केर छिटाउँदै होला पो।
सुधार गाङ्री बिजु
के हो मम्मी? कहाँ कहाँ?
भित्रतिर
ए आमा, समाइदिनु।
समा समा।
आइज नै
खोइ नै बुढे।
हेर्न
अलि यता लिएर तेरो चाहिँ हो तल राख, बिस्तार राख्न, घर नराख।
तल। आज यता हेर्दा एकचोटि यति राम्रो आमा आयो मेरो यो चाहिँ हाम्रो भारी हो है।
हाम्रो भारी
उ त्यो सबैभन्दा तपाईँले जुन धेरै देख्छ त्यो चाहिँ मेरो भारी हो,
जुन सानो छ त्यो चाहिँ साइलीको।
त्यो चाहिँ साइलीको। आयो म ढलिसक्यो। माइली दिदी हेर्नु कसरी यहाँ हेर्नु, यहाँ उठ्नु जङ्गलमा।
म त ढले मुन्टो दुई यस्तो हालतमा आइपुगिसक्यौँ हामी चाहिँ। हाम्रो भारी त्यतातिर छ। है है गाह्रो रहेछ हौ, अब त काम गर्न नसकिने रहेछ भन्ने लागिएको छ। यतातिर मेरो साइली बहिनी र छोरा कान्छो छ। रात परिसकेको छ, दाउरा ल्याउँदा ल्याउँदै गाह्रो छ। हाम्रो ठुलो दिदी हेर सर्लक्क साइली भएको छ, ठुलीलाई साइली बनाइदिइसक्यो। हामी चाहिँ भारी बिसाउँदै बिसाउँदै आज म गाइजहरू यस्तै छ जिन्दगानी। फाइनल्ली हामी चाहिँ यति राति घर आइपुगिसकेका छौँ।
दाउरा काटेर बाख्रा चराउने, दाउरा काट्ने गरेर चाहिँ तुल्याएर पनि राखेको कारणले चाहिँ यति राति आइपुगेँ। आजको भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, होइन त? साइली हो कि को यो?
सिमरन।
सिमरन भन्दै आजको भ्लग चाहिँ यति नै है त गाइसहरू।